प्रचण्डको चालमा ओली फसेको हो भनेर त भनिसक्यो नि, आफूले घोषणा चाहिँ गरे, तर अरू पार्टी मिलेर नयाँ पार्टी खोल्दै त्यो महाधिवेशन गर्नै परेन, आफै नेता भए।
हो।
ओलीलाई त अब अर्को पार्टी खोल्ने कुरा पनि भएन, अरूसँग मिल्ने कुरा पनि भएन, ऊ त फसिगयो नि त, ऊ त पछाडि हट्न सकेनन्। ओलीजी जे पनि गर्न सक्नुहुन्छ, किनभने केन्द्रीय कमिटीमा उहाँको बाहुल्य छ, बहुमत छ।
हो।
फेरि अब रेगुलर गर्ने, यो क्यान्सल गरिदिने भन्नुभयो भने अर्को त्यहाँ मारापिट हुन्छ। यो त्यति सजिलोसँग पुस 1 गते टर्दैन एमालेमा। एआई फोटो किन हालेको भन्दा मेरो फेसबुक अरूले युज गर्यो भनेर, अरूले पनि ह्यान्डल गर्छ भनेर भन्यो, त्यही पनि म त्यसको जिम्मेवारी चाहिँ लिन्छु भनेर ङिच्च ङिच्च हाँस्दै थियो, हो कि होइन?
हो।
त मान्छेको त झुट त समातिहाल्यो। जताततै षड्यन्त्र छ। जेनजीको प्रतिनिधि मान्ने सरकार कस्तो हो? सरकार पनि षड्यन्त्रकारी हो। त्यहाँ जुन जुन जेनजीले त्यो 10 बुँदे सही गरेर उसलाई नेता मान्यो त्यो थापालाई, ती सबै षड्यन्त्रकारी रहेछन् नि त, होइन? एउटा सध्य मान्छे भेटिएन।
हो।
हुन त यहाँ सध्य मान्छे नै छैन भनेर चाहिँ महावीर पुनले भनि नै राखेका छन्, हो कि होइन?
हो।
भनेपछि अब देश कहाँबाट कहाँ पुगेछ। जन्मसङ्ग्रह चाहिँ छोड्नु हुँदैन, बरु 26वटा कुरा छोड्नु, जन्मसङ्ग्रह चाहिँ नछोड्नु। यो सुशीलासँग गरेको एग्रिमेन्ट नयाँ सरकारले मान्न पर्दैन। चुनावबाट आएको होइन नि, पार्टीबाट आएको होइन नि। त्यस्तो मान्छेले भ्रष्टाचारीसँग सही गर्छ भनेपछि त्योभन्दा ठुलो षड्यन्त्र के हुन्छ? कानुनको विद्यार्थी हो नि, कानुनको लयर नै हो नि रमेशजी पनि, हो कि होइन?
हो।
उनले त भन्छ मैले त राजीनामा गरेको, ऊ प्रधानमन्त्रीले पनि भाषणमा बोलिसक्नुभयो आमसभामा, उहाँले नै जिम्मा लिनुपर्छ, के गर्नुभयो मलाई थाहा छैन, म त राजीनामा गरेर निक्लिसकेको, त्यसपछि के भयो मलाई थाहा छैन भन्ने छ, सिद्धिएको कुरा। उहाँले ओलीजीको टाउकोमा हाल्नुहुन्छ, त्यो चाहिँ क्लियर छ।
महेश बस्नेतको हुङ्कारले केही
ए केही पनि हुँदैन। अब 24 गते देखिहाल्नु भने त्यो हुङ्कार 24 गते थियो त। आफ्नो जिम्मेवारी चाहिँ प्रधानमन्त्रीलाई टाउकोमा हालिदिएपछि त रमेश के अरे महेशले पनि बोल्न पाउँदैन। तपाईँहरूले जनमत मागेर आफ्नो माग जनमतबाट पुरा गर्नुभयो भने तपाईँहरू सिक्योर भयो भने हामी सिक्योर छौँ क्या, पुरानो जेनेरेसन हामीले त्यो बुझेका छौँ। कुन शक्तिले गर्यो त्यो शक्तिबाट बाहिर आएर आफ्नो शक्ति चाहिँ छाम्नुहोस् न। आफ्नो शक्ति नछामेर अर्काले लैलैमा लागेपछि त त्यो 10 बुँदे जुन सहमति छ, त्यो 10 बुँदे सहमतिले त तपाईँहरूलाई फसाइदिएको छ नि।
अहिले यतिखेर एमालेको महाधिवेशन घम्साघम्सी चलिरहेको अवस्थामा अस्ति जुन किसिमले चर्चा भयो त्यो आफ्नो ठाउँमा छ, तर हिजो पनि त्यो भृकुटी मण्डपमा एमालेको चर्चा कम भएन। भित्र एमालेका पदाधिकारीहरूको बैठक बसिराख्दाखेरिमा बाहिर कार्यकर्ताहरूको झडप भयो, एक किसिमले भन्यो भने धकेला धकेल भयो, तनावग्रस्त स्थिति बन्यो। त्यहाँनिर ओलीले आफ्नो मनपरी तन्त्र पार्टीभित्र चलाए भनेर ईश्वर पोखरेल समूहले विरोध गरे। सँगसँगै त्यहाँनिर पार्टीका शीर्ष नेताहरू अष्टलक्ष्मी साकीहरूले अब कुनै पनि पदमा नउठ्ने र राजनीतिबाट विश्राम लिने घोषणा पनि गरे। यो एमालेमा भइरहेको यो उथलपुथललाई तपाईँले कसरी हेर्नु भएको छ?
यो ओलीजी र ओलीजीका ग्रुपले एमालेलाई पतनतिर लाँदैछन्, होइन? नेतृत्वको काम त के हो भने कुनै समस्या नभइकन, झगडा नभइकन आफ्नो पार्टीलाई अगाडि लानुपर्ने नेतृत्वका काम त्यो हो नि त। हिजो नै ओलीजी ग्रुपको ठुलो एउटा कमजोरी के देखियो भनेदेखि 4 महिना अगाडि बनाएको विधान, संशोधन गरेको विधान, त्यसलाई पनि संशोधन गर्यो, मान्छेको सङ्ख्या बढायो, होइन?
हो।
केन्द्रीय कमिटीको सङ्ख्या बढायो, पदाधिकारीको सङ्ख्या बढायो। त्यो उनीहरूले आफ्नो नेताहरूको पदस्थापनाको लागि हो, त्यो नयाँ खुन ल्याउनको लागि होइन। हेर्नुहोस्, त्यो जबसम्म नयाँ खुन आउँदैन तबसम्म नयाँ जोस आउँदैन, नयाँ एनर्जी आउँदैन पार्टीमा। पार्टी या देश या समाजको ऊर्जा भनेकै युवा हो क्या। हिजो भारतीय जनता पार्टीको नयाँ अध्यक्ष चुनिएको छ, थाहा छ त्यसको उमेर कति छ?
कति?
45 वर्षको छ। मोदीको 75 वर्ष छ। ऊ फेरि बिहार सरकारमा मन्त्री हो क्या, प्रदेशको मन्त्री। अब कति जुनियर होला भनौँ न, त्यहाँको डिप्टी चिफ मिनिस्टरभन्दा जुनियर हो नि त ऊ।
अह।
त्यस्तो मान्छेलाई माथि राखेको छ, किनभने उसँग ऊर्जा छ, उसँग जोस छ, उसँग जाँगर छ, ऊ सिक्न खोज्छ, ऊ भाइहरू जस्ता यङ जेनेरेसनसँग सम्पर्क राख्न खोज्छ। त्यो हो शक्ति क्या पार्टीको। हामी बुढाहरू शक्ति होइन
तर अहिले एमालेमा ईश्वर पोखरेलले आफ्नो नेतृत्वमा शक्ति बनाउँछु भन्दै गर्दाखेरिमा ईश्वर पोखरेल नि कहाँको युवा हो र ओलीको सँगसँगैको उमेरका मान्छे हुन्।
हो, त्यो कुरा म पनि मान्छु। तर के भने
अह।
एउटा बुढाबाट चाहिँ हटेपछि ईश्वर पोखरेल आउँदाखेरि एकजनाको मात्रै शासन हुने थिएन। अब कलेक्टिभ लिडरसिपमा गइसकेपछि अनि त्यो पार्टीले चाहिँ परिवर्तन ल्याउँछ।
हो।
अहिले भारतीय जनता पार्टी किन अगाडि बढेको छ भने त्यहाँ कलेक्टिभ लिडरसिप छ, तर नेतृत्व एकजनाको छ, मोदीको छ।
हो।
मोदीको भिजन हुन्छ, उसले सबैसँग सल्लाह गर्छ कि नेतामा त्यो गुण हुनु पर्यो कि कलेक्टिभ लिडरसिप। अहिले फर्स्ट स्टेप हो क्या एमालेको परिवर्तनको, त्यो के हो भनेदेखि एकल नेतृत्वको बदलामा संयुक्त नेतृत्व। त्यसैले पनि नयाँ जेनेरेसनलाई आउन कर लाग्छ। यो हिजोको जुन उनीहरूले संशोधन गरे आफ्नो विधानमा,
हो।
त्यही चिज यहाँको अहिलेको संविधानमा लागू हुन्छ। यो संविधानै होइन भन्छु नि म त, किनभनेदेखि ओली, शेरबहादुर, प्रचण्ड बस्यो कि उनीहरू तिनजनाको जेमा सहमति भयो त्यही हो संविधान, हामीले केही भन्न पाउँदैन।
हो। अह। अह। हो।
त्यसैले त जनमत सङ्ग्रह गर्नुपर्छ, जनताले के चाहेको छ त्यहाँ जानुपर्छ भन्ने कुरा हो।
यो अब एमालेको जुन महाधिवेशनको निर्वाचन पुस 1 गतेलाई राखिएको छ, कि अब यो सजिलै ढङ्गले यत्रो विवाद हुँदा हुँदै अघि बढ्ला एमालेको यो विवाद अब?
अब हेर्नुहोस्, 2268वटा भोटर छन्, मेम्बर छन् भनौँ न, भोट गर्ने महाधिवेशन सदस्य हो कि होइन?
अह। हो हो। अह।
301जना केन्द्रीय कमिटी छ। यदि ईश्वर ग्रुपले 301जना, त्यो 2268बाट 301जना चाहिँ क्यान्डिडेट भेट्न सक्यो भनेदेखि त्यो तपाईँहरू अध्ययन गर्नु होला, किनभने भोलि त फेरि आइहाल्नुहुन्छ तपाईँ मौकामा, हो कि होइन?
अह। अह। हो हो
301जना भयो भने 301वटा चाहिँ भोट पायो उसले, 2668बाट 301वटा भोट पायो।
हो।
19वटा जुन पदाधिकारी छ, अध्यक्षदेखि लिएर के के छन् नि त त्यहाँ सहायक सचिव के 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 गरेर उपाध्यक्ष सबै गरेर 19जना छ।
वरिष्ठ उपाध्यक्ष सदस्य।
तिनीहरूबाट चाहिँ क्यान्डिडेट पुरा दिन सक्यो अगर ईश्वर ग्रुपले भनेदेखि जित्ने चान्सेस ईश्वरको हुन्छ।
ईश्वर पोखरेलको जित्ने चान्स छ?
म हिसाब बताउँदैछु नि त तपाईँलाई, 301जना त्यो 2668बाट 301जना चाहिँ उसले त आफूलाई त भोट हाल्छ होला नि त, के हाल्दैन?
अह। अह। अह।
ईश्वर पोखरेललाई त भोट हाल्नु पर्यो, पर्यो कि परेन?
हो। अह।
301 भोट त्यो हो। 19वटा पदाधिकारी छ, 19वटा पदाधिकारीमा तपाईँले चाहिँ 40वटा भोट एकजनाले गर्नु सक्छ, झन्डै 800 भोट हुन्छ। 800 र 300 1100 भोट त भइगयो, हो कि होइन?
हो।
2268मा तपाईँलाई 1149वटा 39वटा भोट चाहियो या 40वटा भोट चाहियो। 1100 त भइगयो होइन, अब 40वटा भोट ल्याउने जित्ने चान्सेस बेसी हुन्छ।
अह।
आखिर गणितकै खेल त हो नि, काउन्टिङ भनेको गणित त हो नि, भोट काउन्टिङ भनेको गणित हो कि होइन?
अह। हो।
यो खेल हुनसक्छ क्या। फेरि हिजो विद्याजीले फेरि चाहिँ एउटा सन्देश पठाउनु भएको रहेछ, हो कि होइन?
अह।
त्यसले कति इफेक्ट पार्छ। अब जसले जसले राजनीति छोड्यो, अष्टलक्ष्मीजी जस्तो, अर्को के ज्ञवालीले छोडे क्यारे होइन, उनीहरूले यो नेतृत्वलाई नस्वीकारेर चाहिँ छोडेको हो नि।
अह। अह।
तिनीहरूको पनि केही इन्फ्लुएन्स पक्कै ईश्वरप्रतिबाट आउँछ। त्यो ईश्वरलाई दिएको होइन क्या, परिवर्तनलाई दिएको हो। त्यसरी हेर्नुपर्छ
जस्तो अब अस्ति नै पार्टी सदस्यता नै नदिएको थियो विद्या भण्डारीलाई त, हिजो फेरि ओलीले के भन्नुभयो भने यदि विद्या एमालेमा फर्किन चाहनुहुन्छ भने उहाँले पार्टीमा निवेदन दिनुपर्छ भनेर भन्नुभयो फेरि।
होइन। त्यसको मतलब
अह।
विद्याजीले अहिले आएर त अब नोमिनेसन फाइल सभापतिमा त अध्यक्षमा त लड्न त पाउँदैन, त्यो भनेको हो।
अहँ।
तर त्यसले उहाँको कद घटाएको छ ओलीको, किनभने रोकेको त उसैले हो नि त।
कसको, ओलीको? हो।
अब ईश्वरहरूले क्यानभेसिङ गर्नलाई सजिलो भयो, आखिरमा त दिनुपर्ने रहेछ नि, हामी सही हो नि भन्न त पायो कि पाएन है।
अहँ।
उनले त के भने अब निवेदन दिए पनि अध्यक्षमा लड्न नपाउने भएपछि त्यो मैले अगर तपाईँ हेर्दै जानुहोस्, त्यहाँ क्यान्डिडेट 301 जना क्यान्डिडेट अगर ईश्वरले पायो भने जित्ने चान्सेस बेसी छ मैले देखेको।
केन्द्रीय सदस्यहरू चाहिँ ईश्वर पोखरेलको पक्षमा भयो भने जित्छन्।
301 जना यो 2268 जना जुन चाहिँ सदस्यहरू छन् महाधिवेशन, त्यसबाट उठाउन सक्यो भने 301वटा भोट त पायो, हो कि होइन?
हो। अहँ।
19 जना यो भयो भने 40वटा भएपछि 1100 भोट त पायो नि त।
अहँ।
अब 40 भोटको फरक त हो नि। त्यो 40वटा भोट विद्या, अष्टलक्ष्मी अनि अर्को के अरे ऊ छोड्ने के गेवालीजी, तिनीहरूले 3जना मिलेर 40वटा भोट ल्याउन सक्दैन।
गेवाली। अहँ। अहँ।
अहिले पल्ला त्यो भारी छ। अब भोट चाहिँ हुन्छ कि हुँदैन, भोलि 1 गते त्यहाँ गन्जागोल हुन्छ कि हुँदैन, धक्कमधक्की
हो, यो गणितको हिसाब त ओलीले पनि राखिराखेको होला।
किन राख्दैन, किन
अब आफूले नजित्ने जस्तो चान्स देखेपछि त उहाँले यो चुनाव भाँड्नुहुन्छ।
हो त नि, किनभने एक वर्ष अझै बाँकी छ, हो कि होइन?
अहँ।
यो चिज पनि बाहिर आयो। यो त अर्ली महाधिवेशन गरेको हो नि त, नियमित महाधिवेशन गरेको होइन।
हो।
कङ्ग्रेसको जस्तो अब आजदेखि कङ्ग्रेसको पुरानो कार्य समितिको म्याद सिद्धियो, हो कि होइन? अब पुससम्म थपेको छ यो चुनावको लागि, महाधिवेशनको लागि।
हो।
त उनीहरूको त गर्नै पर्ने थियो कि म्याद थप्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो।
हो,
एमालेको त एक वर्ष अझै बाँकी थियो नि।
नगरे पनि हुन्छ।
हामीले त हिजै कुरा गरिसक्यौँ नि, प्रचण्डको चालमा ओली फसेको हो भनेर त भनिसक्यौँ नि। प्रचण्डले चाहिँ आफूले घोषणा चाहिँ गरे, तर अरू पार्टी मिलेर नयाँ पार्टी खोल्दै त्यो महाधिवेशन गर्नै परेन, आफै नेता भए।
अहँ। हो।
ओलीलाई त अब अर्को पार्टी खोल्ने कुरा पनि भएन, अरूसँग मिल्ने कुरा पनि भएन, ऊ त फसिगयो नि त, ऊ त पछाडि हट्न सकेनन्।
त्यही त, अस्तिसम्म ओली नै निर्विरोध हुनसक्छ पार्टीभित्र, जसले जे भने नि ईश्वर भनेको त्यो केही न केहीको हो, कुनै हैसियत छैन ईश्वरको भन्दै थिए। तर हिजोको त्यो बैठकमा त फेरि अलिकति फरक कुरा सुनिन थाल्यो, ईश्वर पोखरेलले पो जित्ने हो कि क्या हो भन्ने यतिखेर मान्छेहरूले त्यो भन्न थाले। त्यो बाहिर देखिएको तनाव, भिडभाड, धकेला धकेलले पनि त्यस्तै खालको दृश्य देखाउँछ, कार्यकर्ता बिचको एक आपसमा झगडा परेको कुराले पनि। भनेपछि त कम्पिटिसनमै जाने भयो ओली र ईश्वर अब।
होइन, अघि भर्खर मैले हिसाबै जोडाइदिएँ नि, आखिर म्याथमेटिक्स हो नि त।
अह।
त्यहाँ त भोट गिन्ती हुन्छ होला नि त, जित्यो भनेर त्यसै भनेर त पाइँदैन होला नि।
हो।
त्यो पर्ची त गर्नु पऱ्यो कि परेन ब्यालेट पेपर त।
अह।
तर आखिर हिसाब त हिसाबै हो नि त, साइन्स त साइन्स हो, मुखले बोलेर त हुँदैन।
अह।
अघि मैले हिसाब बताइदिएँ, अहिले उहाँहरूले पनि त्यो चिज सोचिराखेको होला। ओलीजीले, ईश्वरजीले 301 जना चाहिँ क्यान्डिडेट पायो, यो 300 के अरे 2268बाट पायो भन्ने ऊ त बलियो हुन्छ। फेरि अष्टलक्ष्मीहरूले, गेवालीहरूले, विद्याहरूले त उसको विरोध गरि नै राखेको छ बाहिर बसेर भए तापनि, त्यसको इन्फ्लुएन्स पर्छ। अब मैले के देखेको छु भने अब ओलीजी जे पनि गर्न सक्नुहुन्छ, किनभने केन्द्रीय कमिटीमा उहाँको बाहुल्य छ, बहुमत छ।
हो। अह।
त्यो उहाँले फेरि ल अहिलेलाई फेरि अब रेगुलर गर्ने, यो क्यान्सल गरिदिने भन्नुभयो भने अर्को त्यहाँ मारापिट हुन्छ। यो त्यति सजिलोसँग पुस 1 गते टर्दैन एमालेमा। हेर्नुहोस्, त्यो चाहिँ हो।
भनेपछि त्यो जुन अष्टलक्ष्मी हरूले त्यो छोडे पार्टीबाट, अब सन्यास लिने भनेर घोषणा गरेर राजनीति नगर्ने भन्ने, यदि ईश्वरले जित्ने खालको चान्स थियो भने त उनीहरूले पार्टीभित्रै बसेर ईश्वरलाई सघाउँथ्यो होला, किन छोड्थे?
उसले बाहिरबाट जति इफेक्टिभ हुन्छ नि, भित्रबाट हुँदैन नि।
अह।
भोलि ईश्वरले उनीहरूलाई एउटा सम्मानित पद दिन सकिहाल्छन् नि अध्यक्ष भइसकेपछि।
अह।
त उनले के देख्यो भने कहाँबाट सजिलो हुन्छ, कहिलेकाहीँ होइन, जो क्याप्टेन हुन्छ फुटबलको म्याच हुन्छ नि होइन, त आफू बाहिर निक्लिएर पनि स्कोर गरेर ल्याएर टिम त जिताउनु पर्यो नि।
हो।
आफू एक्स्ट्राको बेन्चमा बसेर एक्स्ट्रा प्लेयरलाई पठाउँछ जिताउनेलाई। त्यो त रणनीति यस्तो हुन्छ नि त। तपाईँ त फुटबल म्याच त हेर्नुहुन्छ होला नि त, अनि त्यस्तो भएको देखाएको छ कि छैन?
भनेपछि अब हो, भनेपछि अब ओलीको मनपरी तन्त्र चल्दैन अब।
हो त, अनि त्यस्तै त हो नि यो पनि। चल्दैन, चल्दैन, हारे पनि जिते पनि चल्दैन। म त कहीँ एक गते फेरि पुरानै एमाले गठन गरेर यो क्यान्सल गरेर जसरी हिजो विधान चेन्ज गर्नुभयो त्यस्तै गर्यो भने ती त्यो के हल भन्छ नि त्यसलाई, अहिले जहाँ भइराखेको छ यो भृकुटी मण्डपको के हल के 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 गृह भन्छ नि त्यसलाई, सभागृह, त्यहाँ नै कुटपिट हुन्छ यिनीहरूको, त्यहीँ झगडा पर्छ।
भृकुटी मण्डप ती झगडा पर्छ
झगडा होइन कुटपिट, टाउको फोडाफोड हुन्छ।
कार्यकर्ता बिचमै।
कार्यकर्ता नेता नेतामै होला भन्ने पिर भइसक्यो,
त्यस्तो स्थिति भइसक्यो एमालेको।
त्यस्तो हुन्छ।
बाहिर देख्दा एउटा सिङ्गो बलियो पार्टी जस्तो देखिएको छ, भित्रभित्र गनाइसक्यो।
होइन होइन, एमालेको वास्तवमा भने ओली भयो भने सिद्धि नै हाल्छ, ओली भएन भने चुनावसम्म चाहिँ टिक्छ।
भनेपछि अस्ति गरेको त्यो तामझाम महाधिवेशनको मासु भात त्यो स्टेजले केही काम गरेन।
हामीले त भनेको होइन, सराप लाग्छ 75 लाख बचतकर्ताको, दुध किसानको, उखु किसानको, निर्माण व्यवसायको, ती लेबरहरूको जसको पैसा यिनीहरूले खाइदिएको छ तिनीहरूको सराप लागेको हो।
हो। जस्तो अब अस्ति जुन मान्छे जम्मा गरे त्यो मान्छे जम्मा गर्ने चाहिँ उनीहरूले के यो ईश्वर पोखरेललाई तर्साउनको लागि जम्मा गरेका थिए कि सरकारलाई तर्साउन मान्छे जम्मा गरेका थिए होला अस्ति महाधिवेशनमा?
त्यो तपाईँ हामीलाई तर्साउनलाई हो त नि, किनभने जनताले रिजेक्ट गरेको त जनताले हो नि।
हामीलाई जनतालाई तर्साउन हो।
यो सरकारले त उनीहरूलाई त मान इज्जत दिएकै छ, उनीहरूकै बलले यो सरकार टिकेको छ। यो 24 गतेको आन्दोलनलाई तर्साउन, जनतालाई तर्साउन देख्यौ हामी नै हो, हामीलाई छोड्यौ भनेदेखि तिमीहरू खान पाउँदैनौ, तिमीहरूलाई अप्ठ्यारो पर्छ भनेर जनतालाई तर्साएको हो नि।
तर ओलीलाई पक्राउ गर्ने कुराले गर्दाखेरिमा ओलीलाई पक्रियो भने यति मान्छे सिंहदरबार छिराउँछु भनेर तर्साउनको लागि, सरकारलाई तर्साउनको लागि पनि भन्छन् नि।
अनि त्यो मान्छे आयो त, हिजो म महेश भाइलाई क्यार क्यार पारेको देखाएको थिएँ मैले। त्यो किन एआई फोटो किन हालेको भन्दा मेरो फेसबुक अरूले युज गर्यो भनेर, अरूले पनि ह्यान्डल गर्छ भनेर भन्यो।
एआईवाला तस्बिर
त्यही पनि म त्यसको जिम्मेवारी चाहिँ लिन्छु भनेर ङिच्च ङिच्च हाँस्दै थियो, हो कि होइन?
हो,
त मान्छेको त जुट त समातिहालियो नि त।
त्यो एआईवाला फोटोले नि तर्सिएन मान्छे।
को तर्सिएको छ यिनीहरूसँग? 24 गते त्यत्रो यिनीहरूसँग पुलिस हुँदा, सशस्त्र हुँदा, आर्मी हुँदाखेरि तर्सिएन जनता, जनता तर्सिँदैन अब।
अब त्यो सरकारले यतिखेर दुर्गा प्रसाईसँग अस्ति गर्ने भनेको पुस 2 गतेको वार्ताको लागि यति सहजीकरण गर्नको लागि भनेर विज्ञ टोली पठाउनु भनेर हिजो प्रधानमन्त्री कार्यालयबाट सचिवालयबाट चिठी काटेको छ। अब दुर्गा प्रसाईसँगको वार्ता सायद 1 गते मतदान भयो भने त्यतिखेरसम्म त रिजल्ट आउँदैन होला, 2 गतेभित्रमा त एमालेको आउँछ।
किन सिधै आइसक्छ। त्यो भोटिङ भयो भने 2 घन्टामा गनिहाल्छ 2200 भोट, कति टाइम लाग्छ र, हो कि होइन? त्यहाँ अरूको चाहिँ गन्न टाइम लाग्ला त्यो 19 जनाको चाहिँ, हो कि होइन? तर अध्यक्षको त 2200वटा भोट गन्नलाई त सुई सुई छुट्याउनु त हो नि, होइन?
हो, ओलीको एकतिर।
ईश्वरको एकतिर उसको एकतिर। तपाईँले त काउन्टिङ बुथमा त उसमा त बस्नु भएको छैन, म त चुनाव लडेको मान्छे। सुई सुई छुट्याउँछ अनि उही नोट गनेको जस्तो कति सय भयो भनेर नोट एक थाक लगाएर गन्ने त हो नि। अध्यक्षको त थाहा भइहाल्छ। अरूको पनि के हुन्छ भने 19वटा पदाधिकारी छ होइन, र 301वटा जुन चाहिँ छ त्यसमा चाहिँ टाइम लाग्छ। त्यसमा यहाँ 19वटा ग्रुप बनाइदियो भने त्यो पनि 2 घन्टामा सिद्धिन्छ। त्यहाँ पनि 10वटा ग्रुप लगाइदियो भनेदेखि त्यो पनि तपाईँको सिद्धि नै हाल्छ नि।
अब दुर्गा प्रसाईलाई वार्तामा बोलाएर त्यो अस्तिको माग पुरा गर्न खोज्या हो सरकारले। अब वार्तामा त अस्ति भइसकेका कुरा हो, अब त्यसको रिजल्ट दिनको लागि विज्ञहरूसँग टोलीसँग छलफल गरेर अब निर्णय गर्नको लागि।
अब के गर्नको लागि त म भन्न सक्दिनँ, तर के छ भने जताततै षड्यन्त्र छ। अघि दुर्गाले पनि हाम्रो यो इन्टरभ्यू हेर्नु, अघि सबैतिर षड्यन्त्र छ। अस्ति जुन 10 बुँदे सही भयो नि, जेनजीको तर्फबाट र सरकारको तर्फबाट सुशीलाजीले प्रधानमन्त्रीले सही गरेको छ अरे आजको पेपरमा आएको, र त्यहाँ कुनै थापा नामको मान्छेले चाहिँ जेनजीको तर्फबाट चाहिँ प्रतिनिधित्व गरेर सही गरेको छ अरे।
सरकार बीच सम्झौता। हो।
ती थापा चाहिँ पहिले यो मेलम्ची प्रोजेक्टमा रहेछन्, त्यसमा अख्तियारमा दोषी करार भएका रहेछन्। र ऊ त त्यो जेनजी एजको त पक्कै होइन, किनभने जो मान्छे जागरी हुन्छ त्यहाँबाट चाहिँ भ्रष्टाचार लागेर चाहिँ निकालिएको हुन्छ, निलम्बित हुन्छ, त्यो त कमसेकम 40 वर्ष नआएको त पक्कै छ होला।
हो।
भनेपछि यस्तो हेर्नुहोस् न, जेनजीको प्रतिनिधि पनि भ्रष्टाचारी है, भोलि यो उसँग छलफल गर्ने, पर्सि ओलीसँग के अरे दुर्गाको पार्टीसँग छलफल गर्ने मान्छे पनि त्यस्तै षड्यन्त्रकारी हुन्छ।
दुर्गासँग।
यो त षड्यन्त्र हो नि त। अस्तिको 10 बुँदेमा त्यस्तो मान्छेलाई चाहिँ जेनजीको प्रतिनिधि मान्ने सरकार कस्तो हो? यो सरकार पनि षड्यन्त्रकारी हो। मलाई थाहा थिएन भन्न त मिल्दैन होला। सुदन पनि षड्यन्त्रकारी हो। त्यहाँ जुन जुन जेनजीले त्यो 10 बुँदे सही गरेर उसलाई नेता माने त्यो थापालाई, ती सबै षड्यन्त्रकारी रहेछन् नि त, होइन? एउटा सध्य मान्छे भेटिएन।
हो।
हुन त यहाँ सध्य मान्छे नै छैन भनेर चाहिँ महावीर पुनले भनि नै राखेका छन्, हो कि होइन?
हो।
भनेपछि अब देश कहाँबाट कहाँ पुगेछ ल भन्नुहोस् त।
दुर्गा प्रसाईलाई पनि षड्यन्त्र गर्दैछ भनेपछि अब
सूर्य दुर्गा प्रसाईले षड्यन्त्र गरेको छ कि छैन त्यतापट्टि नजाउँ लाई, त्यो त षड्यन्त्र नै छ नि।
दुर्गा प्रसाईलाई सरकारले,
त्यसमा दुर्गा प्रसाई चाहिँ चनाको हुनुपर्छ।
तर दुर्गा प्रसाई त
उनले चाहिँ जन्मसङ्ग्रह चाहिँ छोड्नु हुँदैन, बरु 26वटा कुरा छोड्नु, जन्मसङ्ग्रह चाहिँ नछोड्नु। र जन्मसङ्ग्रहमा राख्ने जे जे कुरा छन्, यिनको त आर्थिक हो, हो कि होइन?
हो।
धेर जसो त्यो आर्थिक कुराको पनि एउटा प्रश्नावली राख्ने गरिकन त्यो गोलमेज सम्मेलनमा चाहिँ दुर्गा बस्नु, हो कि होइन? बसेर चाहिँ आफ्नो कुरा चाहिँ जनमतबाट गराउनु। त्यस कारणले त्यो चाहिँ पक्का हुन्छ। यो सुशीलासँग गरेको एग्रिमेन्ट नयाँ सरकारले मान्न कर छैन।
दुर्गा प्रसाई त थै थै छ नि यतिखेर, फुरफुर छन्, भुइँमा खुट्टै छैनन्। मलाई वार्तामा बोलाएको छ, म त सरकारको लेभलको मान्छे हुँ भनेर उहाँ फुरफुर हुनुहुन्छ। त्यो फुरफुरमा उहाँलाई फाल्टाङ फुल्टुङ बनाएर कतातिर कुनातिर मिल्काइदिनु पनि सक्दैन सरकारले, होइन त? षड्यन्त्र गरेर।
षड्यन्त्र त त्यही त हो नि, सबैलाई मिल्टाइसक्यो। अहिले को चाहिँ कसलाई चाहिँ बाँकी राख्यो ल भनौँ त। अहिले त्यो 10 बुँदे सही गर्दाखेरि जुन मान्छेसँग प्रधानमन्त्री जस्तो, त्यो पनि आन्दोलनबाट आएको प्रधानमन्त्री, चुनावबाट आएको होइन नि, पार्टीबाट आएको होइन नि, त्यस्तो मान्छेले भ्रष्टाचारीसँग सही गर्छ भनेपछि त्योभन्दा ठुलो षड्यन्त्र के हुन्छ भन्नुहोस् त। अनि दुर्गालाई लटपटाउँदैन, लटपटिन्छन् कि लटपटिँदैनन्? दुर्गाले एउटै स्ट्यान्डमा चाहिँ जन्मसङ्ग्रह चाहिँ घोषणा गर्नुहोस्, त्यतिमा मात्रै अड्नु, अनि दुर्गाको मात्रै होइन नेपालीको विजय हुन्छ।
भनेपछि सुशीलाले एमालेको महाधिवेशन नै पर्खेको रहेछ भन्ने बुझियो।
त्यो त हो नि, त्यो त हो। हामीले त पहिले नै भनेको नि,
अहिले अब जुन अहिले नै टोली पठाइदिनु भनेर नै भनिरहेको अवस्थामा यतिखेर त एमालेको थाहा भइसकेको छैन नि के हुन्छ भित्री रूपमा।
होइन? भोलिसम्म त थाहा भइहाल्छ नि, भोलिसम्म त थाहा भइहाल्छ नि।
भोलिसम्म थाहा हुन्छ, त्यसपछि सुरु हुन्छ उनीहरूको।
किनभने नयाँ नेतृत्व आयो भने जनमतमा जान सजिलो हुन्छ अघि। ओलीले त मान्दैनन्, किनभने अस्ति नै हुङ्कार गरिहाले है, हामी जेनजीलाई पनि मान्दैनौँ, यङ जेनेरेसनलाई पनि मान्दैनौँ, हामी पुरानै व्यवस्थामा जान्छौँ, एक गर्छौँ, दुई गर्छौँ, तिन गर्छौँ, हामी पुनर्स्थापित गरेर नै छोड्छौँ भनेर भनेको छ कि छैन?
हो। हो।
भनेको मतलब तपाईँहरूलाई हामी मान्दैनौँ, यङ जेनेरेसनलाई मान्दैनौँ, तिमीहरू जहाँसुकै जाऊ भनेर त उनले त एउटा रेखा कोरिदिइहाल्यो नि पुरानो
लाई एकतिर नयाँलाई एकतिर।
जेनेरेसन र नयाँ जेनेरेसन। तपाईँहरूलाई त उसले त टेर्दै टेरेको छैन। यसै खेला हो, पुरानो जेनेरेसनसँग तपाईँहरूले आफ्नो माग मनाउनु पर्ने हो। यङ जेनेरेसन तपाईँहरू अगाडि बढ्नुपर्छ। हेर्नुहोस् न, मैले भने कि भनिनँ, त्यो बीजेपीको अध्यक्षको, होइन?
भन्नुभयो।
त्यस्तै हुनुपर्छ।
जस्तो अब ओलीलाई पक्राउ गर्ने कुरा पनि त चलिरहेको छ नि यतिखेर,
हार्यो भने त जान्छन् नि जेल,
हार्यो भने जेल जान्छन्, जिते भने
जित्यो भनेदेखि जन्मसङ्ग्रहसम्म पर्खिन्छन्। जिते पनि उनलाई त्यो अहिले जस्तो ओली के अरे प्रचण्डको छ अवस्था त्यस्तै हुन्छ। उनी एउटा कमजोर ठुलो पार्टीको कमजोर नेता हुन्छ,
अध्यक्ष भने हार्यो भने जेल जाने कुरा चलिराख्दाखेरिमा यदि जेल जानुभयो भने हार्दाखेरिमा त कुनै कार्यकर्ता सार्यकर्ताले विरोध सिरोध पनि गर्दैन।
गर्दै गर्दैन नि। त्यो एमालेलाई नै ईश्वर पोखरेलहरूले जित्यो भने ओलीलाई जेलमा पठाउनुमा नै उहाँहरूको राजनीति अगाडि बढ्छ। किन भनेदेखि अस्तिको जुन महाधिवेशनको उद्घाटन सत्रमा जुन समारोह थियो होइन, त्यसमा त उनले रमेशलाई त क्लिन चिट दिइसके, रमेश लेखकलाई, हो कि होइन?
हो।
उनले त राजीनामा गरेर गइसकेको भयो। त्यसपछि त उनीहरूले जिम्मेवारी लिनु पर्यो नि। सबै मुद्दा यसै यिनै माथि लाग्छ र यिनै जेल जान्छ।
तर अब तपाईँले हारेर जितेको कुरा गर्दाखेरिमा कानुनले नि मान्छेलाई हारेर जितेको कुरा हुन्छ र कानुन अनुसार दोषी छन् भने त जेल यसै जानु पर्यो, हारे पनि जिते पनि।
कुरा यस्तो हो, जुन विद्रोह हुन्छ नि एमालेबाट, त्यो विद्रोह हुँदैन भनेको पो त, भोलि सडक तात्दैन, तोडफोड हुँदैन भनेको पो त मैले।
त्यो विद्रोहको डरले सरकारले मान्छेलाई पक्रिने नपक्रिने गर्न मिल्छ र त्यस्तो?
होइन, त्यो लम्बिन सक्छ, के अरे एउटा बाधा आउन सक्छ, त्यो बेग्लै कुरा। सरकारले त गर्ला नि आफ्नो, भोलि गएर दोषी ठहर गर्छ एकछिनलाई भनौँ होइन, उसले आयोगले होइन, आयोगले दोषी ठहर गरेर के अरे कानुनी सल्लाह लिने, यो गर्ने त्यो गर्ने गरेर लम्ब्याउनुको बदलामा ल दोषी ठहरेको हुनाले उसमा राखेर के अरे नजरबन्द राखेर चाहिँ एरेस्ट गरेर चाहिँ कस्टडीमा राखेर चाहिँ अनि कारवाही चलाउने भनेर क्याबिनेट डिसिजन गरिदियो भने जब जनताले सहयोग गर्यो भने त सजिलो भयो नि त।
आयोगले। त्योभन्दा पनि अब यो बयानमै पक्राउ पर्ला जस्तो छ ओली त भन्ने कुरा छ, किनभने बयानको लागि त जान्न भनेर ओलीले जिद्दीपन त देखाइ नै रहनु भएको छ। अस्ति आयोगले भनेअनुसार योभन्दा अघिल्लो हप्ता अब अर्को हप्ता बयान लिने तयारी गरेका छौँ, यदि उहाँ बयान दिन आउनु भएन भने सरकारले सहयोग गर्छ, अदालत सरहको अधिकार हुन्छ यो आयोगलाई, त्यस कारणले पक्राउ गर्छ, ल्याएर पक्राउ गरेर बयान गर्ने भन्ने कुरो छ।
हो त ठिक छ त, त्यसैले पर्खेको कारण तपाईँले जुन भन्नुभयो
अब आज सोमबार गइसक्यो, अब सायद अर्को हप्ता भनेको यो यही हप्ता नै होला।
होइन, रमेशको नलिकन त ओलीलाई बोलाउँदैन भने त।
अब आज भोलिभित्रमा रमेशको लिन्छ, त्यसपछि त ओलीको पालो। यो निर्वाचनको के अरे महाधिवेशनको निर्वाचनको रिजल्ट आउनु नआउँदै उहाँमाथि बयानको लागि बोलाउँछ,
रमेश लेखकको त बयान तयार छ, उनी पनि कानुनकै होइन, ऊ कानुनको विद्यार्थी हो नि, कानुनको लयर नै हो नि रमेशजी पनि, हो कि होइन?
उहाँ जान पनि तयार छ भन्नुहुन्छ। हो।
उनले त भन्छ मैले त राजीनामा गरेको, ऊ प्रधानमन्त्रीले पनि भाषणमा बोलिसक्नुभयो आमसभामा, उहाँले नै जिम्मा लिनुपर्छ, के गर्नुभयो मलाई थाहा छैन, म त राजीनामा गरेर निक्लिसकेको, त्यसपछि के भयो मलाई थाहा छैन भन्ने छ, सिद्धिएको कुरा। त्यसले उहाँले ओलीजीको टाउकोमा हाल्नुहुन्छ, त्यो चाहिँ क्लियर छ, अघि
लेखकले ओलीजीको टाउकोमा खनाइदिनुहुन्छ, उहाँलाई पोल्नुहुन्छ भनेपछि ओलीको अब जेल जाने बाटो आउँदैछ, तयार हुँदैछ।
खनाइदिन्छ। मेरो विचारमा हार्नुभयो भने छिटो, जित्नुभयो भने ढिलो,
यो महाधिवेशनको जित्नुभयो भने चाहिँ यो बयानमा बोलाउँदाखेरि के हुन्छ?
आएन भनेदेखि
आएन भने पक्राउ गर्छ कि गर्दैन जितेपछि?
दुई ट्रक आर्मी पठाएपछि त्यो गुन्डु भागाभाग हुन्छ, गुन्डु भागाभाग हुन्छ
जित्दाखेरि पनि 2-3 दिन त उत्सव,
जित्दाखेरि पनि। अहिले नै पठायो भने पनि गुन्डुका त्यहाँ मान्छे नै हुँदैन।
2-3 दिन त उत्सवै मनाउन लाग्छ नि यो जितेपछि त।
त्यो दुई तिन दिन त रमेश लेखकलाई बोलाउनु पनि त लाग्छ होला नि त,
त्यो उत्सव मनाइरहेको बेला त प्रहरीले पक्राउ गर्दैन होला। अब आज भोलितिरै बोलाइदियो भने त एक दिन सकिहाल्छ बयान, ठुलो कुरो होइन।
होइन? त बयानको अध्ययन गरेर एक दिन उनीहरूले पनि लगाउँछन् नि त। अब ओलीजीलाई के प्रश्न सोध्ने, रमेशजीको बयानलाई अध्ययन गरेर एक्सपर्टहरूले, कानुनजीले, पुलिसले, महाधिवक्ताले सबै बसेर उनीहरू सल्लाह गरेर के आधारले चाहिँ बोलाउने, के प्रश्न राख्ने भन्ने त्यो पनि तयारी गरेर मात्रै बोलाउँछन् नि त।
भनौँ अर्को हप्तासम्म लाग्न सक्छ भन्ने कुरा हो।
अर्को हप्तासम्म
अर्को हप्ता लाग्छ अब ओलीलाई बोलाउँदाखेरिमा चाहिँ।
अर्को ओली के अरे रमेश लेखकले बयान गरेको 3 दिनभित्र चाहिँ बोलाउँछ होला।
यो हप्तामा यो हप्ताभित्रमा रमेशले बयान दिन्छन्, अर्को हप्ताभित्रमा ओलीलाई बोलाउँछन्, यदि आएनन् भने जेलमा झाकिदिन्छन्।
त्यो त लिन पठाउँछ नि, लिन पठाउँछ, त्यो भनाइ मात्रै हो, गुन्डुमा भागाभाग हुन्छ। त्यो पैसा तिरेको मान्छेले त त्यहाँ अरूबाट पो रोकिदिने, आर्मीको गोलीबाट त ज्यान खानलाई त कोही पनि त्यहाँ पैसा खाएर त बसेका छैनन् नि।
महेश बस्नेतको हुङ्कारले केही
ए केही पनि हुँदैन। अब 24 गते देखिहाल्नु भने त्यो हुङ्कार 24 गते थियो त। हिजो नै त्यो पत्रकारहरूले र्याखर्याखी पार्दाखेरि नै ङिच्च ङिच्च गर्नु पर्यो, पऱ्यो कि पऱ्यो, अनि त्यो त भइहाल्छ नि।
गल्ती भएपछि त निच्चा गर्नै पर्यो नि।
रमेश लेखकले आफ्नो जिम्मेवारी चाहिँ प्रधानमन्त्रीलाई टाउकोमा हालिदिएपछि त रमेश के अरे महेशले पनि बोल्न पाउँदैन नि।
अब त्यो अस्तिकै कुरा गर्दाखेरिमा त्यो 10 बुँदे सहमति जेनजीहरूसँग गरेको कुरालाई लिएर यतिखेर असन्तुष्ट जेनजीहरू धरना गरिरहेछन् सिंहदरबारमा। हिजो पनि धरना गरे, त्यहाँनिर त्यो धरना गर्दाखेरिमा पुलिससँग अलिकति झडप भए जस्तो भयो र सेनै आउने स्थिति बन्यो त्यहाँ। हिजो पनि सेनाले नै त्यहाँनिर हटाउनु पर्ने स्थिति बन्यो। भनेपछि यो विद्रोह भएपछि यस्तो खालको यो नियमित प्रक्रिया हो कि केही असन्तुष्ट व्यक्तिहरू जन्मिराख्ने हो कि यो सरकारले समेट्न नसकेको हो कि के हो?
होइन, तपाईँहरूको जेनेरेसन हेर्नुहोस्, तपाईँहरूको जेनेरेसन आन्दोलन गर्ने जेनेरेसन पनि होइन, तपाईँहरूको जेनेरेसन शासन चलाउने जेनेरेसन पनि होइन, तपाईँहरूको जेनेरेसन परिवर्तन खोज्ने, आफ्नो हक खोज्ने जेनेरेसन हो।
निरज ढुङ्गानाहरू यता छन्। हो।
मैले देख्दाखेरि तपाईँहरूलाई को बाधक हो त्यो बुझ्नुहोस् पहिले, के बाधक हो त्यो बुझ्नुहोस् दोस्रो, र के गर्दा तपाईँहरूको समस्या समाधान हुन्छ त्यो बुझ्नुहोस् तेस्रो।
हो।
यो तिन चिज नबुझिकन तपाईँ कहीँ पनि जानुभयो भने पनि तपाईँ सफल हुँदैन। है, पहिलो तपाईँहरूलाई परिवर्तन चाहिएको छ है, त्यो गर्ने को छ त, बाधक को छ भनेदेखि यो सिस्टम छ होइन, सुशीला बाधक होइन, सिस्टम बाधक छ।
हो।
यो सिस्टम हटाउनको लागि के माग्नुपर्छ तपाईँले? तपाईँले माग्ने भनेको जन्मसङ्ग्रह हो। त्यो जन्मसङ्ग्रहबाट मात्रै यो सिस्टम तपाईँ फ्याल्न सक्नुहुन्छ, सुधार गर्न सक्नुहुन्छ, आफ्नो माग त्यहाँ अनुमोदन गराउन सक्नुहुन्छ र संविधानमा लेखाउन सक्नुहुन्छ। त्यस कारण यो तिनवटा चिज तपाईँहरूले बुझ्ने, त्यहाँ सल्लाह दिने मान्छे भएन क्या यिनीहरूलाई। यिनीहरू पनि टुक्रा टुक्रा भए, आफ्नै प्रभुत्व जमाउन खोज्ने भए, यतिखेरै म प्राइम मिनिस्टर हुन्छु।
हो।
उनीहरू त अहिले आफ्नो पेसालाई, आफ्नो वर्तमानलाई सलिड गरेर आफ्नो भविष्यलाई चाहिँ उज्यालो बनाउने त्यतातिर सोच्नुपर्ने ठाउँमा अहिले तपाईँहरू भड्किनु भएको छ क्या। तपाईँहरूलाई सही दिशा दिने मान्छे छैन। तपाईँहरूले अहिले जन्मसङ्ग्रह मात्रै मागिदिनु भयो भने त्यही जन्मसङ्ग्रहमा तपाईँहरूले भोट हाल्नको लागि आफ्नो मागको पक्षमा तपाईँहरू त्यो क्वेसनमा राख्न लाउनु, अनि त्यति सुशीलाले गर्यो भनेदेखि अनि त्यो क्वेसनमा हुन्छ जन्मसङ्ग्रहमा। अनि तपाईँहरूले सबैलाई गर्नुहोस्, जसरी 24 गते हामी सबैले तपाईँहरूलाई साथ दिएको थियो, तपाईँहरूको मागमा त हामी त्यहाँ त भोट हालिदिन्छौँ नि, तपाईँको भोट त भइगयो नि, त्यो त इन्द्रको बाउ चन्द्र आए पनि काट्न सक्दैन, अर्को सरकार आएर पनि काट्न सक्दैन, यी तिन टाउकै एकै ठाउँमा जितेर आयो भने पनि काट्न सक्दैन।
हो।
ल, त्यो चाहिँ पक्का कुरो।
भनेपछि यो जेनजीहरू भड्किरहेका छन्, उनीहरूको माग।
उनीहरूलाई मैले भने नि नेता चाहिएको छैन, उनीहरूलाई एउटा काउन्सिलर गर्ने, बाटो देखाउने, सल्लाह दिने ग्रुप चाहिएको छ, त्यो खोजिराखेका छन्। उनीहरू हामी नै नेता, हामी नै जान्ने, हामी नै काउन्सिलर भनेर गइराखेका छन्। त्यसकारण त्यो 10 बुँदेमा एउटा भ्रष्टाचारमा दाग लागेको मान्छेलाई नेता बनाएर लगेर चाहिँ सही गरे, ती यिनीहरूको कमजोरी देखियो
अब यो जुन विरोध गर्ने खालको जेनजीहरू छन् तिनीहरूलाई त अब सरकारले कुनै वास्ता गर्दैनन्, किनभने सम्झौता भइसकेको छ हाम्रो जेनजीहरूसँग, अब तिमीहरू विरोध गर्ने हो भने यो विद्रोहमा यस्तै हुन्छ नि, एक दुईजना असन्तुष्ट पक्ष त जन्मिहाल्छन् जुनसुकै विद्रोहमा भनेर उनीहरूलाई अनदेखा गर्दा सरकारको त्यतिखेरको के हुन्छ?
होइन।
त्यो त अनदेखा गर्ने नै स्थिति भइसक्यो।
तपाईँहरू कहिले जुट्नुहुन्छ भने राष्ट्रिय एजेन्डा उठाउनुहुन्छ, जनमत सङ्ग्रह त राष्ट्रिय एजेन्डा हो नि।
हो।
तपाईँहरूले 23 गते उठाएको पनि राष्ट्रिय एजेन्डा थियो नि। जुन त्यो 26वटा जुन डिजिटल प्लेटफर्म बन्द गर्न खोजेको थियो, गरेको थियो, त्यो राष्ट्रिय एजेन्डा थियो। तपाईँहरूको नयाँ युगको चाहिँ ढोका बन्द गर्न खोजेको थियो। तपाईँहरूको ढोका बन्द गर्दाखेरि हामीहरूलाई असर परेको थियो, किनभनेदेखि तपाईँहरूको विकासमा हाम्रो वर्तमान छ क्या, तपाईँहरूको भविष्यमा हाम्रो वर्तमान छ।
हो।
यो चिज हामीले बुझेर तपाईँहरूलाई समर्थन गरेको। तपाईँहरूले जनमत मागेर आफ्नो माग जनमतबाट पुरा गर्नुभयो भने तपाईँहरू सिक्योर भयो भने हामी सिक्योर छौँ क्या, पुरानो जेनेरेसन। हामीले त्यो बुझेका छौँ। म जस्तो मान्छेले है, जसको कतै लिङ्क छैन भनौँ न, कोही चाहिँ आश छैन, त्यस्ता मान्छेले हामीले त्यो बुझेका छौँ।
हो।
हामी तपाईँहरूको लागि क्यानभेसिङ गर्न, प्रचार गर्न हामीहरू तयार छौँ। तर तपाईँहरूको कुरा त तपाईँहरू जान्नुहुन्छ, त्यो के अरे अख्तियारबाट जामेका मान्छेलाई कसले त्यो मान्छे त्यहाँ पुऱ्याइदियो त्यो मलाई थाहा छैन, तपाईँहरूले पक्कै चिनेको थिएन होला। जसरी बालेन शाहले हाइज्याक गर्यो, जसरी सुदन पानी चाहिँ बाँड्न गएको थियो उही नेता भइदियो, हेर्नुहोस्, हो कि होइन? त्यस्ता कुन शक्तिले गर्यो? त्यो शक्तिबाट बाहिर आएर आफ्नो शक्ति चाहिँ छाम्नुहोस् न। आफ्नो शक्ति नछामेर अर्काले लैलैमा लागेपछि त त्यो 10 बुँदे जुन सहमति छ, त्यो 10 बुँदे सहमतिले त तपाईँहरूलाई फसाइदिएको छ नि। त्यो 10 बुँदे सहमतिले त सुशीला पनि फसेकी छिन् नि त। तपाईँहरू त्यो 24 गतेको आगजनी जुन नोक्सान भएको छ, बाँकी जुन मान्छे मरेका छन्, 23 गते मात्रै सरकारको गोलीले मरेका हुन् नि त।
हो।
24 गते त खास मरेको त छैन, एक दुईजना कोही मऱ्यो भने मऱ्यो, नभएदेखि त त्यही आगजनीमा मरेका हुन्, हो कि होइन?
हो।
त्यस्तो चिजको जिम्मेवारी तपाईँहरूको टाउकोमा आएको छ। त्यो 10 बुँदे त्यो जेनजीले सही गरेपछि त आफ्नो त्यो आन्दोलनलाई चाहिँ एउटा के अरे राष्ट्रिय मान्यता दिएपछि त त्यो त तपाईँहरूको टाउकोमा आयो नि।
जेनजीको टाउकोमा कि सुशीलाको टाउकोमा?
कुनै दिन
भनेपछि यही सम्झौतालाई आधार मानेर यदि भोलि पर्सि ओलीको सरकार आयो भने जेनजीहरूलाई कारवाही गर्न सक्छ।
सक्छ नि। किन तपाईँ एउटा कुरा भन्नुहोस् न, अहिले शान्ति र मेलमिलाप आयोग अझसम्म कायमै छ नि, कति भयो, 20 वर्ष नागिसक्यो अघि।
हो।
त्यसको डर अझ पनि प्रचण्डलाई छ।
हो।
12 बुँदे सही गरेर आएर पनि हेगमा जाने डर त छ नि, किनभने उसले सकारेको छ। तपाईँहरूले पनि अस्ति 10 बुँदेमा सकार्नुभयो, सकारेपछि तपाईँहरूका नेताहरू तपाईँहरू हेगमा जानलाई तयार हुनुपर्छ। त्यस्तो अवस्था आउन सक्छ नि त, आउँदैन भन्नु चाहिँ हुँदैन। किनभने अहिले नयाँ वर्ल्ड अर्डरमा आतङ्कवादी क्रियाकलाप, यस्ता हिंसा र मानव
विरुद्धको अपराध,
विरुद्धको अपराधमा चाहिँ तपाईँहरूलाई लान्छ नि। अब त्यस्तो छिटो छिटो हुँदैछ।
मानवताको विरुद्धको अपराधमा त ओलीलाई लाला नि।
त्यो यो अस्तिको जुन 24 गतेको चाहिँ सकारेपछि त जेनजी पनि सकारिसक्यो नि त, उनीहरूले गरेको ठहर्यो नि त, हो कि होइन? त्यसलाई आन्दोलनमा चाहिँ मान्यता दिइसक्यो, जनआन्दोलन भनेर चाहिँ ग्याजेटमा निकालिसकेपछि त त्यो त जेनजीले नै गरेको ठहर्यो नि त। जो अस्तिसम्म हामी भन्दै थियौँ जेनजीको हात छैन छैन भन्दै थियौँ, अब जेनजीले नै गरेको ठहर्यो।
हो।
जसले जसले गर्यो तिनीहरूले जेनजीलाई फसाइदियो। त यस्तो चिजबाट बाँच्नुपर्छ। अल्टिमेटली अन्तमा म एउटै कुरा के भन्छु भने जसले मागे पनि अहिलेको जटिल परिस्थिति जनतामा जानु बाहेक अर्को उपाय छैन।
जनमत।
अघि त्यो यो 21 गतेको प्रतिनिधि सभाको चुनावले होइन, जनमतमा नै जानुपर्छ। जनमतमा जानुभयो भनेर भने नयाँ वातावरण आउँछ, त्यसमा काम गर्न तपाईँहरूलाई बाध्य हुन्छ जोसुकै आए पनि, अनि मात्रै सबैका माग पुरा हुन्छन्। नभएदेखि यही चुनावमा जाने हो भने 35 वर्षदेखि त्यही त गरिराखेको छ त, देश झन् डुबेको डुबै छ। अनि त्यो फेल भएको सिस्टममा किन जानुहुन्छ तपाईँ? जन्म सङ्ग्रह गराउनुहोस्, आफ्नो माग पुरा गर्नुहोस्, आफ्नो भविष्य पनि सुदृढ गर्नुहोस् र देशलाई पनि अगाडि बढाउनुहोस्। मेरो भनाइ त त्यही नै हो नि।
हस् त, समय समातको लागि धेरै धन्यवाद छ।
धन्यवाद।